नमस्ते, म विजय थापा। यो कोरोना कोभिड-19 को कारणले भारत लकडाउन भइसकेपछि भारतको विभिन्न सहरहरूमा हाम्रा नेपाली दाजुभाइ जुन मजदुरी गर्नको लागि भारत पसेका थिए, ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकदमै बिजोग भएको थियो र भएको छ अझै पनि। धेरै भारततिर सामाजिक सङ्घ संस्थाहरूले आफआफ्नो क्षमताले भ्याए अनुसारको सहयोग पनि गर्दै आएका छन्। आज पनि त्यही दिल्ली जनकपुरी इस्ट मेट्रो स्टेसन नजिकै बस्ने हाम्रा थुप्रैजना नेपाली दाजुभाइहरूलाई राहत वितरण गरेको छ। जुन लोकेश रिठा मेली सर हुनुहुन्छ र यहाँनिर हाम्रो नेपाल सुदूरपश्चिमेली युवा समाज भारतका महासचिव राजेन्द्र रोकाया सर पनि हुनुहुन्छ। म उहाँहरूसँग पनि यो राहत को व्यवस्था कहाँबाट भयो र कसरी कुन तरिकाले राहत बाँडिराख्नु भएको छ भन्ने कुरा पनि म जोड्नेछु। र त्योभन्दा अगाडि मैले यहाँनिर एकजना दिदीलाई देखिराखेको छु, उहाँको पनि एकदमै अहम भूमिका छ यो जुन राहत वितरण गरिराखेको छ, यसमा अहम भूमिका निभाइराख्नु भएका एकजना दिदी हुनुहुन्छ। म उहाँसँग कुराकानी जोड्न गइरहेको छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। दुर्गा योगी। जस्तै जबहरू, जस्तै नोकरीहरू छोडेर अब खानाको कमजोरीले धेरै दिदीबहिनीहरूको घरको स्थिति देख्दा मैले मेरो श्रीमानसँग आएर केही कुरा सेयर गर्दाखेरि श्रीमानले नेपाल सुदूरपश्चिमेली
युवा समाज
युवा समाज।
युवा समाज सेवाको जो महासचिव प्रमुख सर
महासचिव राजेन्द्र रोका।
राजेन्द्र रोकाजीसँग केही कुरा राख्नुभयो। उहाँहरूको अनि हाम्रो जो दाजुभाइ जस्तै हाम्रै गाउँघरको दाजुभाइ जस्तै उहाँहरूको सबजनाले सबैको थोरै सहयोगले हामी यहाँसम्म पुग्न गएका हौँ।
आज राहत वितरण गर्नको निम्ति यहाँ एकदमै खटिराखेका हाम्रो नेपाल सुदूरपश्चिमेली युवा समाज भारतका महासचिव राजेन्द्र रोकायाजी अनि एकदमै समाज सेवीको भूमिका निभाइराखेका हाम्रो आदरणीय व्यक्तित्व लोकेश रिठामेली सर पनि हुनुहुन्छ अनि आदरणीय दाजु नवीन जेठारा दाई पनि यहाँनिर हुनुहुन्छ। यिनीहरूसँग म कुराकानी जोड्न गइराखेको छु। म सुरुमा यहाँ सरलाई जोड्न चाहेँ, तपाईँको पुरा परिचय भनिदिनुहोस् न।
सर नमस्ते, मेरो नाम लोकेश्वर रिठामेली, मेरो साबिक कटेल गाविस, हाल 26 पाथिरा गाउँपालिका वार्ड नम्बर 2 हो। म हाल 1.5 वर्षदेखि दिल्लीतिर अलि बस्दै आएको छु। मेरो नर्मली परिचय, म सानो छँदाखेरि पनि अलिकति समाजसेवाप्रति अलि आकर्षित भए हुँदाखेरि यसलाई केही न केही गर्नुपर्छ। मेरो समस्याले हेर्ने हो भने सर, अनि पारिवारिक अवस्थादेखि साँच्चीकै हेर्ने हो भने जो हेरिराख्नु भएको छ उहाँले हेर्नुभयो भने योभन्दा चाहिँ 2 गुणा 4 गुणा मैले राहत बाँड्नुपर्ने अवस्था छ। तर मैले दिलदेखि मात्र गरेको सर, मेरो हृदयदेखि गरेको हो। मेरो अवस्था बुझ्ने मान्छेहरूले साँच्चीकै भन्नुहुन्छ किन गर्यो के, मैले यो मेरा कोही पनि गाउँघरका दाजुभाइ जो हुने खाने छन् उनीहरूले अर्को ठाउँका नभएका मान्छेहरूलाई सहयोग गरून् भन्ने मैले एउटा सामान्य चाहिँ पाठ हो सर, उहाँलाई देखाउन खोजेको अभ्यास हो। उहाँले भोलि गएर राम्रो तरिकाले गर्नुहुन्छ, मैले आज गरेँ भोलि गएर उहाँले पनि गर्यो भने यहाँ मात्र होइन हरेक ठाउँहरूमा चाहिँ मभन्दा अझै विपन्न परिवारहरूलाई राहतको महसुस हुन्छ, उहाँको पनि अहिले चाहिँ एउटा यो शिक्षा हुनेछ भन्ने कुरा मैले ठानेको छु सर।
यो तपाईँले आज जुन राहत वितरण गर्नुभयो, यी मान्छेहरूलाई राहतको आवश्यकता छ भन्ने कुरा कसरी थाहा पाउनुभयो?
विगत आजभन्दा लगभग 30-35देखि यो विश्व महामारी नोभेल कोरोना भाइरसले गर्दाखेरि सबै आक्रान्त छ। विश्वमा अहिले धेरै मान्छेहरू मरेको तपाईँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, त्यसमा हामी अनभिज्ञ छैनौँ। तसर्थ मैले पनि यहाँ चाहिँ काम गर्न जो जो आसपासमा मान्छेहरूलाई चाहिँ देखाएको थिएँ मैले, उहाँहरू चाहिँ को कामहरू सबै छुटेको र उहाँको अवस्था चाहिँ साह्रै दयनीय अवस्था भएको हुँदाखेरि मैले यो चाहिँ प्लान गर्नुपर्छ है। हिजो हामीले गऱ्यौँ, अहिले एक नम्बरमा चाहिँ हामी भोकसँग लड्नुपर्छ, अनि परिआयो भने हामी रोगसँग लड्नुपर्छ। जहाँसम्म पनि मेरा बझाङ्गी दाजुभाइहरू अनि अति विपन्न र अलि चाहिँ अप्ठ्यारो परेका नेपालकै दाजुभाइहरूलाई तपाईँहरू जस्तै जसले आज मेरा दाजुभाइहरूले चाहिँ सहायक सपोर्ट गर्नुभएको छ, अनि सुदूरपश्चिमेली युवा यो नेपाल सुदूरपश्चिमेली युवा समाजका महासचिव लगायत उहाँको टिमले सहयोग गर्नुभएको छ। उहाँले पनि यसरी गर्यो भने हामी हरेक ठाउँबाट, हरेक क्षेत्रमा, हरेक गाउँमा, हरेक टोलहरूमा चाहिँ यस्ता राहतका कार्यक्रमहरू अझै पनि हामी सञ्चालन गर्नेछौँ। यो प्रारम्भिक पहिलो चरण हो सर।
सर, यो जुन आज जुन तपाईँले मैले देखेँ 15-16 जना जतिलाई हामीले राहत वितरण गरिसक्यौँ, अझै केही मान्छेको लागि पनि छ र अझै आवश्यक पर्यो भने अरू पनि हामी व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा यहाँ रोकाया सरले अगाडि पनि भन्नुभएको थियो मलाई। यो रासनको व्यवस्था अथवा रासन ल्याउनको लागि पैसाको व्यवस्था कसरी मेन्टेन गर्नुभयो तपाईँहरूले?
यो सर सबभन्दा पहिले नै मैले आफैबाट सुरु गरेँ। पहिले मैले सुरु नगर्दाखेरि कोही पनि नगर्ने जस्तो अवस्था पनि हुनसक्छ। यदि हामीले कुनै पनि समाजको परिवर्तन, विकास, राष्ट्रहितका निम्ति सोच्नुपर्छ भने एक नम्बरमा आफै उठ्नुपर्छ भन्ने मेरो सोचाइ हो। म नउठेसम्म कोही पनि उठ्दैन। हामी पहिले हामीहरू उठ्यो भने, म उठ्यो भने, हामीहरू उठ्यो भने सबै सम्भव छ। विश्वका थुप्रै मुलुकहरू अहिले विकासको सङ्घारमा छन्। विकासशील राष्ट्रहरूले गर्दाखेरि हामीलाई चाहिँ सहयोग गरेको छ। मलाई कहिलेकाहीँ लाग्छ मेरो पारिवारिक अवस्थादेखि माथि उठेर जो राष्ट्रिय कर्ज छ यसलाई पनि हामीले सम्भव मेन्टेन गर्न सक्नुपर्छ केही न केही गरेर। अन्तर्राष्ट्रिय कर्ज, पारिवारिक कर्ज मलाई परिवारमा हुनु भएन, अन्तर्राष्ट्रिय कर्ज मेरो अन्तर्राष्ट्रिय जगतमा मेरो राष्ट्रको हुनुहुन्न भन्ने मेरो चाहिँ सोचाइ छ सर। तर बाध्यताले म चाहिँ दिल्लीमा आएर कमाइरहेको छु। यसलाई मेन्टेन गरेर भोलि गएर हामीले केही न केही गाउँमा गएर पनि अहिलेको अवस्थालाई मध्यनजर गर्दै हामी स्वयं यो विश्वमा फैलिरहेका बेरोजगार युवाहरूलाई चाहिँ जसरी पनि आफ्नो श्रम विदेशमा दान गरिरहेका छन्, यो अवस्था चाहिँ विदेशमा होइन, हामीले आफ्नै नेपालमा चाहिँ श्रम, सिप अनि पसिना अनि पऱ्यो भने रगत पनि हामीले आफ्नै ठाउँमा चाहिँ बगाउनुपर्छ भन्ने मैले महसुस गरेको छु सर।
राहत वितरणको लागि एकदमै सुरुका दिनदेखि नै खटिराख्नुभएका नेपाल सुदूरपश्चिमेली युवा समाज भारतका केन्द्रीय महासचिव राजेन्द्र रोकायाज्यू पनि यहाँनिर हुनुहुन्छ, उहाँलाई पनि मैले जोड्न चाहेँ। स्वागत छ सर हजुरलाई।
नमस्ते सर, धन्यवाद।
के छ सर, जस्तो कोरोनाले जुन दिन जब लकडाउन भयो त्यो दिनदेखि हामीले सोसल मिडिया मार्फत अथवा हामी प्रत्यक्ष पनि भेटेर तपाईँको यो कार्यहरू देखिराखेका छौँ, निहालिराखेका छौँ। कतिसम्म तपाईँले यो बाँड्न भ्याउनु भयो राहत?
सर्वप्रथम त हजुरलाई चाहिँ यो हाम्रो चाहिँ जुन यो क्रियाकलापलाई चाहिँ तपाईँले चाहिँ सबै सामु पुगाइदिनु भयो त्यसको लागि धन्यवाद। र हामीले विशेष गरी चाहिँ यो फोटोभन्दा पनि हामीले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ एउटा समाजलाई चाहिँ राहत दिने एउटा प्रक्रिया गरेका छौँ। र हिजो मार्च 22 तारिकबाट हामी लगभग अहिलेसम्म चाहिँ निरन्तर लागिरहेका छौँ। र म विशेष गरी नेपाल सुदूरपश्चिम युवा समाजको टिमलाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु र जुन साथ सपोर्ट दिएको छ, हामीलाई एकदम ऊर्जा बनाएको छ र हामीले चाहिँ युवाले गर्नुपर्छ भन्ने जुन नेतृत्व दिएको छ, म सम्पूर्ण नेपाली सुदूरपश्चिम युवा समाजका टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी उहाँसँग मेरो छोटो समयमा एकदमै बृहत काम भयो। उहाँ चाहिँ बझाङबाट यहाँ चाहिँ दिल्लीमा कमाइराख्नु भएको थियो, उहाँसँग कन्ट्याक्ट भयो र उहाँले भन्नुभयो कि सर हामी बझाङ्गी युवाहरू तपाईँको संस्थासँग सहकार्य गरेर चाहिँ हामी चाहिँ एउटा राहत पार्न सक्छौँ कि भनेर उहाँले चाहिँ राख्नुभयो। मैले यति गर्वको साथ मैले चाहिँ त्यहाँ चाहिँ भन्ने शब्दै पाएन क्या, मलाई यति आनन्दित भएँ नै म, एउटा सुनमा सुगन्ध जस्तै भयो। मैले उहाँलाई चाहिँ बिल्कुल स्वागत गरेर मैले चाहिँ यो कुराहरूलाई चाहिँ दिल्ली राज्य अध्यक्ष लगायतका हाम्रा सम्पूर्ण चाहिँ साथीहरूसँग कुरा राखेँ। उहाँले पनि एकदमै स्वीकार्नुभयो र मैले चाहिँ आत्मसात लिएर मैले हाम्रा पालम एरिया अध्यक्षज्यूसँग पनि सबैले चाहिँ एउटा मिलेर जानुपर्छ भन्ने कुराहरूको चाहिँ नेतृत्वबाट चाहिँ आज हामी यो काम गर्न सफल भयौँ। म यसै गरी नाम सर्टकटमा नाम लिन चाहन्छु। उहाँले चाहिँ रकम दिएको छ, म आत्मसात गर्छु होइन। अब म यसै गरी नाम लिन चाहन्छु, लोकेश रिठामेली, राजेन्द्र रोकाया, नवीन जेठारा, प्रकाश विक, शोभान लोहार, ललित लोहार, विनोद सिंह अनि विनोद सार्की, अशोक कुमार, भैरव सिंह, सोनु सार्की, सिद्ध रोकाया, निरुता खड्का, मेघराज रोकाया, दुर्गा फरी, नन्दलाल सार्की, हजुर दुर्गालाल योगी।
अनि जस्तो जुन तरिकाले तपाईँले आज राहत वितरण गर्नुभयो, पीडितहरूलाई कसरी तपाईँले छान्ने गरेको छ? धेरैजसोको गुनासो के छ भने मान्छेहरूले जसले पाउनुपर्ने हो, जो साँच्चीकै पीडित छन् तिनीहरूसम्म राहत पुग्दैन, जसलाई आवश्यक नै छैन तिनीहरूको लाइन चाहिँ अगाडि देखिन्छ भन्ने जस्तो कुराहरू पनि थुप्रै सुन्नमा आएको छ। तपाईँहरू यी कुराहरूसँग कतिको सचेत हुनुहुन्छ अथवा कसरी तपाईँ वास्तविक पीडितलाई कसरी छान्नुहुन्छ?
धन्यवाद सर, एकदमै राम्रो प्रश्न उठाइदिनु भयो। म यसमा के भन्न चाहन्छु भने हाम्रो एउटा नेपालीपनमा के छ त भने आफूलाई फाइदा लिने क्या यो सिस्टम छ क्या, उसलाई खानको लागि भए पनि नभए पनि मान्छेहरूले चाहिँ फ्रीमा पाएपछि हामीले पाउनुपर्छ भन्ने मान्यता छ। हामीले अहिले के गरेका छौँ त भने हिजो मार्च 22 तारिकबाट हामीले निरन्तर सेवामा छौँ र हामी जो व्यक्तिलाई रासन छैन, जसलाई बस्नको लागि भन्दा पनि खानको लागि र नोकरी छैन, जसलाई काम छैन, उहाँलाई चाहिँ मनन गरेर बुझेर मात्रै हामीले राहत दिने काम गरेका छौँ र गर्नु सम्पूर्ण संस्थालाई म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि जोसँग चाहिँ छ पैसा छ, अब कसैसँग आपट्टि सापट्टि गर्न सकिन्छ भने त जसले गर्न सकिँदैन उसले हो भने त हामीले राहत दिने सर।
हामी त्यस्तो व्यक्तिले छानिरहेका छौँ। र विभिन्न किसिममा के छ भने आफ्नो मान्छेलाई या नजिकको मान्छेलाई त्यो किसिमले हेरेका छौँ। होइन, हामीले नेपालको जुनसुकै जिल्लाको मान्छे होस् हामीले सक्दो किसिमको राहत दिने व्यवस्था गर्नेछु।
जस्तो एम्बेसीले केसम्म गर्न सक्थ्यो जस्तो लाग्छ यहाँ, जस्तो हामी लगायत जति पनि हाम्रा नेपाली दाजुभाइहरू पीडित छन्, यिनीहरूलाई नेपाली दूतावासले के गर्न सक्थ्यो जस्तो लाग्छ?
अब सर एमबिसीको कुरा गरिहाल्नुभयो, म अलिकता चाहिँ जोडेर भन्न चाहेँ। नेपाल सरकारले कस्तो किसिमको सम्झौता गरेको छ उहाँसँग, कस्तो किसिमको चाहिँ बजेटको अब परिपूर्ति गरेको छ, उसलाई मध्यनजर राखेर नेपालका प्रत्येक जिल्लाबाट कति मान्छेहरू छन्, कति कस्तो अवस्थामा छन्, सङ्घ संस्थासँग आबद्ध गरेर उहाँले कस्तो किसिमको वातावरण गराउन सकिन्छ त। जस्तै हामीले गरेको छौँ भने हामीले सहकार्य गरेर उहाँसँग चाहिँ अरू नयाँ एउटा किसिमको चाहिँ प्लान गर्न सक्थ्यौँ। अहिले उहाँहरूको चाहिँ केही कुराहरू पनि आएको छैन। र म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु कि कमसेकम नेपाली जनताको लागि नेपाली हक, नेपाली चाहिँ जुन अलपत्र अवस्थामा परेका छन् उहाँले चाहिँ हेरिदिनु पर्ने हो। र यो युट्युब आवाज मार्फत नेपाल सरकार, प्रदेश सरकार र स्थानीय निकायसम्म र दूतावाससँग चाहिँ पुगोस् र उहाँले चाहिँ ध्यान आकर्षण गरेर चाहिँ हामीसँग सम्पर्क गरोस्। र जति पनि म दिल्लीको कुरा मात्र गरिरहेको छैन, भारतमा अलपत्र परेका अवस्थामा छन् जसले खानाको लागि व्यवस्थित छैनन् र खानाको लागि भोकभरै मर्ने अवस्था छ, उहाँको लागि चाहिँ केही पहल गरोस् भन्ने म बिन्ती गर्न चाहन्छु।
तपाईँको आफ्नो तर्फबाट अथवा तपाईँको जुन नेपाल सुदूरपश्चिमेली युवा समाज भारत छ यसको तर्फबाट नेपाल हाम्रो सुदूरपश्चिम सरकारलाई भन्नुपर्ने केही सुझाव, मतलब त्यहाँसम्म यो कुरा पुगिदियो भने अथवा हाम्रो सुदूरपश्चिम सरकारले हामी प्रवासीको लागि यति चिज गरिदिए हुन्थ्यो भन्ने केही छ?
सर तपाईँले एकदमै राम्रो कुरा र मलाई याद गराइदिनु भयो। मैले ज्ञापन पत्र दिइसकेको छु, प्रदेश सरकारलाई पनि दिइसकेको छु, दूतावासलाई पनि दिइसकेको छु र नेपाल सरकारसम्म पनि म लगभग लगभग मैले पुगाइसकेको छु र मैले भन्दा पनि मेरो टिमले पुगाइसकेको छ, नेपाल सुदूरपश्चिम युवा समाजले पुगाइसकेको छ। तर उहाँले त्यो कुराको पनि बल्त राख्नुभएको छैन, किनकि हामी उहाँको नागरिक हौँ। तर एउटा कुरा जोड्न चाहेँ सर, यदि अहिले चुनावको माहौल हुन्थ्यो भने हामीलाई अरे मासु रक्सी छ भनेर पनि बोलाउने किसिमको वातावरण थियो, तर अहिले हाम्रो चाहिँ नागरिक कस्तो अवस्थामा छ भन्ने कुराहरू छैन। यो कुरालाई चाहिँ म ध्यान आकर्षण गरेर उहाँलाई भन्न चाहन्छु, हामीले दिएको ज्ञापन पत्रको सही किसिमको मूल्याङ्कन भएर नेपालीहरूको अलपत्र परेको अवस्थालाई चाहिँ मध्यनजर राखेर चाहिँ यो आवाज प्रदेश नेपाल सरकार र दूतावासलाई पुगोस् भन्दै म अन्तिममा चाहिँ जय युवा समाज, जय हाम्रो आज चाहिँ उहाँ सर हुनुहुन्छ बझाङ युवा समाज, किनकि उहाँको नेतृत्वमा हामीले काम गरेको, मैले सपोर्ट गर्नुपर्छ, यसमा अन्यथा नजाओस्, म जागरुक हुनुपर्छ, यो आवाज हामीले सुन्नुपर्छ, राम्रो कामको लागि सबैले चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्दै म बिदा हुन्छु सर।
हुन्छ सर, धेरै धेरै धन्यवाद छ। र यहाँ हाम्रो समाजसेवी दाई नवीन जेठरा दाई पनि हुनुहुन्छ, उहाँसँग पनि थोरै दाई, आज जुन तपाईँले राहत वितरण गरिराख्नु भएको छ अथवा तपाईँ लागिराख्नु भएको छ, यसको बारेमा छोटकरीमा प्लिज तपाईँको परिचयसहित।
हजुर, सर्वप्रथम त नमस्ते। म नवीन जेठरा, पालम एरिया, नेपाल सुदूरपश्चिमेली युवा समाजको तर्फबाट पालम एरियाबाट सर। यो लोकेश रिठामेली सरले प्रोसेस चालेको रहेछ र साथै हाम्रो दिल्ली राज्यका अध्यक्ष र राजेन्द्र रोकाया झिमालज्यूले अब सम्पर्कमा भयो सर र ठिकै भएको छ सर। यस्तो राम्रो लाग्यो मलाई पनि। यो अब खान नपाउने हजुरको यस्तो अवस्थामा महामारीमा अब रासन पानी नपाएर पनि अलपत्र परेका हाम्रा नेपाली दाजुभाइहरू अब कुना कुनामा बसेका हुँदा यहाँ लोकेश कुमार रिठामेलीज्यूले को पहलमा र साथै हामी नेपाली सुदूरपश्चिमेली युवा समाजको पहलमा हामीले अब पालम एरियाबाट पनि हामीले हेल्प गर्ने साथीहरूले हामी समाजको मान्छेले पनि गऱ्यौँ सर।
हुन्छ सर, धेरै धेरै धन्यवाद छ। र जति पनि यो भिडियो मेरो आवाज युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ, प्लिज सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। र मेरो आवाज पेजमा हेर्दै हुनुहुन्छ भने त्यो पेजलाई लाइक गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहेँ। र जति पनि यहाँ हाम्रो आदरणीय व्यक्तित्व राजेन्द्र रोकाया सरले भन्नुभयो, जस जस निकायलाई जुन जुन निकायलाई आग्रह गर्नुभएको छ उहाँको त्यो कुरा ती सम्बन्धित निकायसम्म पुगोस्।